श्री खड्ग फागुज्यू आइपुग्नु भएछ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिँदै आफ्ना भनाइ राखिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक दीपक भाइ। त्यसै गरी आज यो विरोध सभा कार्यक्रमका सभापति मिक्लाजुङ पालिका सभापति हेमन्तराज दाहालजी, प्रमुख वक्ता, प्रमुख अतिथि र जिल्ला सदस्य राम पोखरेलज्यू, क्षेत्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, पालिका मिक्लाजुङ पालिकाका पदाधिकारीज्यूहरू, त्यसै गरी भातृ संस्था भातृ सङ्घका सम्पूर्ण जिल्ला, क्षेत्र, गाउँ, वडादेखि लिएर सम्पूर्ण तह तबकाका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी, नेपाल प्रहरी सुरक्षाकर्मीज्यूहरू, सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अग्रज सचेत नागरिक, विशेष गरी आज हामी जहिले पनि यो नेपालमा जनताको हक अधिकारहरू कुण्ठित हुँदै जाँदाखेरि नेपाली काङ्ग्रेसले निर्णायक भूमिका निर्वाह गरेको सम्पूर्णमा हामीलाई थाहा छ। पञ्चायती व्यवस्थालाई ढाल्दै गर्दाखेरिको अवस्थामा तपाईँहरूलाई थाहा छ, जानिया राणा शासनलाई समाप्त पार्नुको लागि नेपाली काङ्ग्रेसका महामानव विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा प्रजातन्त्रको सुरुवात भई जनताहरूलाई हक अधिकार, प्रजातान्त्रिक हक अधिकार सुनिश्चित गराएको अवस्थाहरू छन्। त्यसै गरी पञ्चायती 29 वर्ष पञ्चायती व्यवस्थालाई ढालेर पुनः लौह पुरुष गणेशमान सिंह श्रेष्ठको नेतृत्वमा 46 सालको जनआन्दोलन गरेर फेरि गुमेको प्रजातन्त्रहरू स्थापित गरेको तपाईँ हामी सम्पूर्ण थाहा छ। त्यस पछाडि गएर 62-63 सालमा फेरि साई कदमको विरुद्धमा नेपाली काङ्ग्रेसकै शिखर पुरुष गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा तपाईँको चाहिँ आन्दोलन गरेर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र तर्फबाट उन्मुख गराएको पनि तपाईँ हामीलाई थाहा छ। त्यस पछाडि 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन भयो। संविधान सभाको पहिलो निर्वाचन भइसके पछाडि झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, बाबुराम भट्टराई प्रधानमन्त्री भयो, कम्युनिस्टको चारवटा प्रधानमन्त्री भयो। तर संविधान लेखन भएन। चारैजनाले पालो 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 तपाईँको चाहिँ सरकारमा बस्ने शक्ति हत्याउने कामहरू मात्रै भयो। त्यस पछाडि 70 सालमा दोस्रो संविधान सभाको निर्वाचन भयो। संविधान सभाको दोस्रो निर्वाचन भइसके पछाडि नेपाली काङ्ग्रेसका साधकी नेता सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। त्यस पछाडि मात्र 72 सालमा तपाईँको चाहिँ नेपाली जनताहरूले संविधान पाएको अवस्थाहरू छ। त्यसै कारणले गर्दाखेरि पटक पटक यो देशमा जति पनि जनताको हक अधिकार सुनिश्चित गर्नुको लागि नेपाली काङ्ग्रेसले निर्णायक भूमिकाहरू निर्वाह गरेको छ। यही फलस्वरूप आज जनताको हक अधिकारहरू कुण्ठित हुँदै जाँदाखेरि नेपाली काङ्ग्रेसले जनतालाई पुनः अधिकार स्थापित गर्नुको लागि कार्यक्रमहरू गरेर आएको अवस्थाहरू छन्। 165वटा निर्वाचन क्षेत्र, त्यसै गरी 330वटा प्रदेश सभा निर्वाचन क्षेत्र, त्यसै गरी आज 753वटा पालिका स्तरीय र अब 8 गते 6743वटा वडा वडामा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले कार्यक्रमहरू गर्ने भनेर तपाईँको अगाडि बढाएको छ। वडा वडामा कार्यक्रम गर्नुको तात्पर्य नेपाली काङ्ग्रेसले बुझिसकेको छ। अब काठमाडौँ होइन, हरेक नागरिकलाई सचेत बनाउनुपर्छ। हरेक नागरिक सचेत भइसकेको छ। त्यसै कारणले गर्दा वडा वडाबाटै तपाईँहरू स्वस्फूर्त रूपमा सचेत भएर तपाईँको चाहिँ संवैधानिक कदम विरुद्ध र जनताको हक अधिकार कुण्ठित हुने कार्य हुन्छ भने अब तपाईँहरू त्यहाँबाट निस्किनुहोस् भनेर जनतालाई सचेत गर्दै तपाईँको नेपाली काङ्ग्रेसले अगाडि बढाउने अभियानहरू थालेको अवस्थाहरू छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँनिर संविधान पनि निर्माण गर्नु नसक्ने, त्यसै कारणले गर्दाखेरि दिएको संविधान विपरीत पनि कार्य गर्ने अधिकार नेकपालाई छैन। म यहाँनिर भन्न चाहन्छु तपाईँहरूलाई, यहाँनिर भनिएको छ केपी ओलीले संवैधानिक कु गर्यो, संसद विघटन गर्यो, तर हामी केपी ओली मात्र होइन, केपी ओलीलाई संविधान विघटन र संसद विघटन गर्ने कार्यमा तपाईँको माधव नेपाल छ, झलनाथ खनाल छ, प्रचण्डहरू पनि छन्। यी सम्पूर्णको हामीले विरोध गर्नुपर्छ। हामीले विरोध गर्नुको तात्पर्य भनेको कम्युनिस्ट हौँ भन्ने, संसारको कम्युनिस्ट एक हौँ भन्ने, संसारको मजदुरहरू एक हौँ भन्ने, अनि त्यहाँदेखि अहिले पार्टी कार्यालयमा आफू आफू तछाड मछाड गर्ने, एक अर्कामा हिलो छ्यापाछ्याप गर्ने, एक अर्कामा मारधाडको प्रक्रियाबाट तपाईँका चाहिँ कम्युनिस्टहरू निस्केका छन्। अनि उनीहरू भन्छन् संसारको कम्युनिस्टहरू एक हौँ भनेर भनिरहेको अवस्था छन्, हास्यास्पद छन्। यो हामी सम्पूर्ण नागरिकले बुझ्नुपर्छ। त्यसै कारणले सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण अचेतहरूलाई, सम्पूर्ण भ्रममा बाँच्नेहरू तपाईँका चाहिँ अझै पनि हामी कम्युनिस्टहरू विश्वको कम्युनिस्ट एक हौँ भनेर भन्ने परिभाषित गर्ने तपाईँको चाहिँ हामीले हिँडेको देखिहाल्छौँ। सुध्रिनुहोस्, म त्यही भन्छु, कम्युनिस्टहरू सुध्रिनुहोस्, सुधेर अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई भन्न चाहेँ, यहाँनिर जुन चाहिँ कम्युनिस्ट सरकार, कम्युनिस्टहरू साम्यवादी हुन्, साम्यवाद नै तपाईँ कम्युनिस्ट हुन्, कम्युनिस्ट नै साम्यवाद हो। त्यसै कारणले कम्युनिस्टको कुनै पनि थ्योरीमा, कुनै पनि कम्युनिस्टको फिलोसफीमा, कुनै पनि कम्युनिस्टको दस्तावेजमा कम्युनिस्टले तपाईँको चाहिँ के गर्छ भने आफ्नो निजी सम्पत्तिमा रहँदैनन्। कम्युनिस्टको निजी सम्पत्ति नै हुन्नन्। कम्युनिस्टको तपाईँको ठुल्ठुला महलहरू बनाएको देखिरहेको छु। कम्युनिस्टहरू 4 तले 5 तले घर बनाएर बसिरहेको देखेको छु। कम्युनिस्टहरू तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स अरबौँ अरबौँको ब्याङ्क ब्यालेन्स गरेर देखिरहेको छौँ हामीले। कम्युनिस्टहरूसँग ठुल्ठुलो गाडी घोडाहरू बिलबिउहरू हुन्छन्, धनी पूर्जा लाल पूर्जा हुन्छन्। अनि हामी कम्युनिस्ट हौँ, गरिब र सर्वहाराको हामी नेतृत्व गर्छौँ भनेर भन्छन्। र पनि तपाईँको चाहिँ ती त्यस्तै तपाईँको भ्रममा बाँच्ने जनताहरूले ताली पड्काइदिइरहेका छन्। अब कम्युनिस्टमा साँच्चा लाग्ने कम्युनिस्टहरूले यो खोज्नुहोस्, कम्युनिस्टको महलमा बस्दै गर्दा तपाईँको चाहिँ जनताहरू सुकुम्बासी भएर बस्दै गर्दा तपाईँको चाहिँ कम्युनिस्टले तपाईँको चाहिँ 15,000 20,000को बोतलको रक्सी खाँदै गर्दा तपाईँको साम्यवाद स्थापित हुँदैन। यो जनताहरूले बुझ्नु जरुरी छ, जनताहरूले बुझेर अगाडि बढ्नु जरुरी छ। म यो पनि भन्न चाहेँ। त्यसै कारणले गर्दाखेरि हामीलाई नेपाली काङ्ग्रेसलाई के भन्छन् भने धनीका पार्टी, तपाईँको चाहिँ पुँजीपतिका पार्टी, अनि त्यस पछाडि तपाईँ के भन्छन् भने तपाईँको चाहिँ अराष्ट्रवादी भनिरहेछन्। तर हामी भनौँ, हामी नेपाली काङ्ग्रेस कतिको धनीको पार्टी छौँ, व्यवहारिक रूपमा हेरौँ हामी कतिको धनीको पार्टी छौँ। तपाईँ हामी सबैलाई थाहा छ, कृष्ण प्रसाद भट्टराई दुईचोटि प्रधानमन्त्री हुनुभयो नेपालको, उहाँको कति जग्गा छ र ब्याङ्क ब्यालेन्स कति छ तपाईँ हामी मनन गरौँ। त्यसै गरी तपाईँको चाहिँ सादाकी नेता सुशील कोइरालाको सम्पत्ति कहाँ कहाँ छ, जग्गा जमिन कहाँ कहाँ छ, धनी पूर्जा लाल पूर्जा कहाँ कहाँ छ, उहाँको सन्ततिहरूले कति पाएको छ र उहाँको ब्याङ्क ब्यालेन्स कति छ, हामी त्यो पनि भन्न सक्छौँ। र तपाईँको कम्युनिस्टको राजनीति गर्नेहरू काठमाडौँमा कत्रो कत्रो महल बनाएर बसेका छन्। हामी मात्र अहिलेको प्रधानमन्त्रीतिर जाउँ, दमकमा घर, बिर्तामोडमा घर, तपाईँको चाहिँ भक्तपुरमा, तपाईँको चाहिँ बालकोटतिर घरदेखि लिएर 6-7वटा घरै मात्रै छन्। त्यसै गरी तपाईँको चाहिँ प्रचण्ड कमरेडको तपाईँको सम्पत्ति हेरौँ, मात्र 3 तोला सुन र तपाईँको चाहिँ 1 कट्ठा मात्रै जमिन छ, तर 7-7 करोडको छोरीलाई जग्गा जमिन तपाईँ छोरीलाई घरहरू तपाईँको चाहिँ किनिदिएको अवस्था छन्। पलङै मात्रै तपाईँको चाहिँ 15 लाखको छ, घडी नै मात्रै 3 लाख छ, बिचरा 3 तोला सुन र 1 कट्ठा मात्रै जमिन छ। यस्तो खालको जनतालाई भ्रमित पार्ने खालको कार्यहरूबाट हामी आम नेपाली नागरिकहरूले बुझ्नु जरुरी छ। म यो भन्न चाहन्छु तपाईँहरूलाई। र अर्को कुरा के भनेर भनिराखिएको छ भने राष्ट्रवादी, कम्युनिस्टहरू राष्ट्रवादी, नेपाली काङ्ग्रेस अराष्ट्रवादी भनेर भनिन्छन्। यसमा पनि हामी नेपाली काङ्ग्रेसले बुझ्नु जरुरी छ। राष्ट्रवादी, कम्युनिस्टहरू राष्ट्रवादी, जहाँ तपाईँको चाहिँ कमरेड भनेर भनिन्छन्। कमरेड भनेको जर्मनको कार्ल मार्क्सले प्रयोग गरेको भाषा हो। त्यो सापट्टि भाषा लिएर नेपालमा तपाईँको जय नेपाल भन्नेलाई तपाईँको चाहिँ विदेशी भाषा यहाँ ल्याएर तपाईँको चाहिँ कमरेड भन्दाखेरि राष्ट्रवादी हुन्छन्। अनि लाल सलाम भनिन्छ तपाईँको चाहिँ, अनि अर्कोले पनि लाल सलाम भन्छन्। लाल सलाम भनेको तपाईँको नक्सलवादी नेता चारु मजुमदारले सुरुवात गरेको भारतीय लाल सलाम हो। त्यो प्रयोग गरेर हामी राष्ट्रवादी देखाउँछौँ। अनि हामी अर्को के देखाउँछौँ भने तपाईँको जर्मनमा जन्मेको कार्ल मार्क्स, रसियामा जन्मेको लेनिनहरू, अनि तपाईँको चाइनामा जन्मेको माओ सेतुङहरूको फोटो राख्छौँ।
त्यो नेपाली आमाले जन्म दिएको होइनन्, उनीहरूलाई नेपाल सम्बन्धी केही पनि थाहा छैनन्, तर उनीहरूको फोटो राखेर तपाईँको चाहिँ लाल सलाम भनेर मुठी कस्दाखेरि हामी राष्ट्रवादी हौँ भनेर भ्रममा बाँचिरहेको छौँ। जब नेपाली काङ्ग्रेसमा तिनै विश्वेश्वर प्रसाद कोइराला, तपाईँ सुवर्ण शमशेर, गणेशमान सिंह श्रेष्ठहरू लगायत तपाईँको चाहिँ सम्पूर्णको चाहिँ तपाईँको नेपालको ढाका टोपी र दौरा सुरुवाल लगाएर नेपाली ती त्यतिखेरको आन्दोलनरत द्वारिका देवी ठकुरानी मङ्गला देवी श्रेष्ठहरू शैलजा आचार्यको नेपालको गुन्यु चोलो लगाएर राखेको फोटो राखेर चाहिँ हामीले सम्मान गरेर जय नेपाल भन्दा हामी अराष्ट्रवादी हुन्छौँ। त्यसै कारणले गर्दाखेरि नेपालको जय होस्, जनताको जय होस्, राष्ट्रको जय होस्, जय नेपाल भन्ने हामी अराष्ट्रवादी भन्दै गर्दाखेरि हामीले पनि त्यतिखेरको अवस्थामा सही नेपाली काङ्ग्रेसले असत्य बोल्दैन, सत्य तथ्यपरक हामीले तपाईँको चाहिँ जवाब दिन सकौँ, म यो भन्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण अहिले के भइरहेछन् भने अझै पनि म देख्छु विभिन्न सामाजिक सञ्जाल पत्र पत्रिका विभिन्न कमरेड नै मैले प्रयोग गरेँ। कमरेडहरूले महान गौरवशाली पार्टी हाम्रो महान गौरवशाली कस्तो खालको हुन्छ महान गौरवशाली भनेको त्यही हो तपाईँको।